दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमाझ उपस्थित भइसकेकी छु। आज विशेष गरेर हामी आज नागपञ्चमीसँग सम्बन्धित रहेर डाक्टरको हिसाबले नागपञ्चमी के भनेको के हो र सांस्कृतिक रूपमा चाहिँ यो कसरी मनाइन्छ र यसलाई चाहिँ अझ यो नागपञ्चमी सँगसँगै सर्पदंशका घटनाहरू यो तराई क्षेत्रमा अझ बढी हुने गर्दछन् र यसबाट बच्न र जनचेतना फैलाउन के गर्न सकिन्छ लगायतका विषयवस्तु आज राख्दैछु। आज हामीसँग भेरी अस्पताल नेपालगञ्ज बाँकेका एनेस्थेसियोलोजिस्ट डाक्टर पारस पाण्डे हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्दैछु। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
व्यस्तता कस्तो छ सरको?
व्यस्तता एकदमै छ। अब यो सिजन सर्पदंशको सिजन हो, त्यो कारणले गर्दाखेरि अब कुनै पनि बेला चाहिँ दौडेर जानुपर्ने, 24 घन्टा खटिनुपर्ने अवस्था छ।
अझ फुर्सदै हुन्न भनिन्छ है डाक्टरहरूलाई त, जनशक्ति अभाव हुन्छ, त्यसमाथि अनि 24 घन्टा पनि ड्युटी गर्नुपर्ने हुन्छ भनिन्छ, त्यही अवस्था छ होला पक्कै पनि।
अब हाम्रो अब जनशक्ति कम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दौडधुप बढी हुन्छ।
जस्तो यहाँले दौडधुप भइरहन्छ, अहिले यो पछिल्लो समय चाहिँ यति बेला सर्पदंशका घटनाहरू अझ बढी हुने गर्दछन् भनिरहँदाखेरि कस्तो छ अहिले अस्पतालमा चाहिँ अवस्था?
अहिले भेरी अस्पतालमा दैनिक रूपमा चाहिँ 10 देखि 20 जना जति सर्पले टोकेको बिरामीहरू आउने गर्नुहुन्छ। त्योमध्ये आधीभन्दा बढी चाहिँ विष लागेको र सर्पको विषको लागि एन्टिभेनम चलाउनु पर्ने बिमारीहरू आइरहनु भएको छ अहिले।
आज नागपञ्चमी पनि छ होइन, यसै गरी नाग र सर्प भनेर फरक दृष्टिकोणले हेर्ने धार्मिक मान्यता पनि छ भनिन्छ। के छ खासमा, कसरी चाहिँ यसलाई व्याख्या गर्न सकिन्छ?
यस्तो अब धार्मिक आस्था अनुसार चाहिँ हाम्रो गाउँघरतिर जनमानसको बुझाइ चाहिँ सर्पको पुच्छर भएको सर्प चाहिँ पुच्छर भएको चाहिँ सर्प मानिने, पुच्छर नभएको नाग मानिने, अनि पुच्छर नभएकोलाई चाहिँ हामीले पूजा गर्ने, सम्मान गर्ने, जोगाउने भन्ने, अनि पुच्छर भएकोले चाहिँ टोक्छ, विष लाग्छ भनेर त्यसलाई चाहिँ धपाउने, त्यस्तो प्रकारको प्रवृत्ति छ अहिले।
सो नागपञ्चमीका अवसरमा अब हाम्रो जनमानसमा अझ गाउँघरतिर चाहिँ अब नागलाई चाहिँ पूजा गरेर पुज्ने चलन छ, तर अब त्यही नाग भनेको पनि उयो र लगभग उस्तै प्रकृतिको सर्प भनेको पनि उयो भने अब त्यो सर्पले चाहिँ पूजा पनि गर्छौँ तर त्यसले टोक्यो भने चाहिँ हामीलाई गाह्रो पनि पार्छ नि त। यो जनचेतना चाहिँ अब कसरी फैलाउन जरुरी छ जनमानसमा चाहिँ हामीले सचेत रहनुपर्छ, हामीले आफूलाई सुरक्षित राख्नुपर्छ भन्नेतर्फ चाहिँ
यस्तो छ। अब हामीले यो नागपञ्चमीको अवसरमा चाहिँ हामीले के भन्न खोजेका हौँ भन्दा सर्पलाई सम्मान पनि गर्ने प्रकृतिको रूपमा, किन भन्दा हाम्रो कृषकको साथी जस्तो हामीले मान्छौँ। किन भन्दा कृषकको बिउ बाली खाने मुसा लगायत अरू जनावरहरूलाई चाहिँ सर्पले आफ्नो आहाराको रूपमा लिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कृषकलाई चाहिँ सजिलो बनाउँछ। तर त्यही पाटोमा चाहिँ विष भएको सर्प जुन थोरै मात्रामा हुन्छन् त्यसले चाहिँ मानिसलाई टोकेर मानिसको धेरै अकालमा ज्यान जाने जुन प्रवृत्ति भइरहेको कारणले गर्दाखेरि चाहिँ सर्पलाई बचाउ पनि गर्ने प्रकृतिको संरक्षणको लागि, तर सर्पको टोकाइबाट आफू बच्न चाहिँ आफू सुरक्षित हुने हो।
कसरी चाहिँ यो उहाँहरूलाई चाहिँ सुरक्षित राख्नका लागि, सबै नागरिकलाई सुरक्षित राख्नका लागि चाहिँ हामीले कसरी चाहिँ जनचेतनाका या सचेतनामूलक कार्यक्रमहरू या के गर्न सकिन्छ, कसरी चाहिँ उहाँहरूलाई सुरक्षित राख्न सकिन्छ यो सर्पको टोकाइबाट बच्नका लागि?
यस्तो छ, सर्पको टोकाइ हुने भनेको तपाईँको गाउँघरमा प्रकृतिसँग नजिक हुने, जङ्गलसँग नजिक हुने, खेतीपातीसँग नजिक हुने मान्छेले टोकाइ हुने हो। त्यसबाट बस्ने भनेको खेतबारीमा काम गर्दाखेरि आफू सुरक्षित तवरले काम गर्ने, खुट्टामा जुत्ता लगाएर हिँड्ने, तपाईँको झाडीहरू सफा गर्दाखेरि पन्जा लगाउने, त्यो गर्दाखेरि धेरै बच्न सकिन्छ। अनि कतिपय सर्पले चाहिँ घरभित्रै आएर टोक्ने त्यो हुने हुनाले चाहिँ आफ्नो घर वरिपरि सर्पकोलाई बस्न युक्त हुने जस्तो परालको कुनियोहरू, दाउराहरू राख्ने जुन छ त्यो चाहिँ घरबाट अलिकति पर राख्ने, अनि राति आफू सुत्दाखेरि चाहिँ सकेसम्म खाटमा सुत्ने र झुल लगाएर सुत्ने। त्यो झुल लगाएर सुत्दाखेरि मात्रै पनि घरभित्रको टोकाइमा चाहिँ धेरै नै कमी आउने गर्छ।
सो अझ यो सर्पले टोकिहालेमा चाहिँ जस्तो धेरै पहिला अगाडिसम्म चाहिँ झारफुकतिर नागरिकहरू लाग्ने गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यो सचेतनाको अवस्था कस्तो छ र सर्पले टोकिहाले चाहिँ के गर्ने, जस्तो कहीँ सर्पदंशका अस्पतालहरू नहुन सक्छन्, अलि टाढा हुन सक्छन्, त्यसका लागि चाहिँ अब ज्यान त बचाउनु पर्ने छ नि, त्यसका लागि चाहिँ के गर्ने, कसरी चाहिँ आफूलाई सचेतनातर्फ चाहिँ उन्मुख बनाउने या के गर्ने, कसरी गर्ने?
यस्तो सर्पले टोकिहालेमा चाहिँ हामीले पहिला पहिला चाहिँ अब गाउँघरमा यो आधुनिक उपचार नहुँदाखेरि चाहिँ हामीले झारफुक गरेर विष चुसेर अनि अरू कुनै जनावरहरू लगाएर, अरू अझ त कहिलेकाहीँ त खुर्सानीहरू लगाउने, अरू झारपातहरू लगाउने, त्यसरी उपचार हुने गर्थ्यो। तर अहिले चाहिँ एन्टिभेनम धेरै ठाउँमा उपलब्ध भइसकेको छ। लगभग नेपालको तराई बेल्टमा प्रायः जसो सरकारी अस्पताल सबै ठाउँमा छ, प्लस तपाईँको आर्मी ब्यारेकहरू जति त्यो सबै ठाउँमा चाहिँ एन्टिभेनम उपलब्ध छ। सर्पले टोकिहालेमा चाहिँ हामीले जुन साधन छ वरिपरि जुन एभाइलेबल छ, तपाईँको मोटरसाइकल सबसे चाँडो हुने साधन हो, त्यसमा राखेर बिरामीलाई चाहिँ सर्पदंश उपचार केन्द्रमा अथवा नजिकको एन्टिभेनम उपलब्ध भएको अस्पतालमा लगिहाल्ने हो। र त्यो अलिकति टाढा छ भने चाहिँ हामीले प्राथमिक उपचारलाई पनि अलिकति बढी ध्यान दिनुपर्छ। प्राथमिक उपचारमा चाहिँ पहिला पहिला चाहिँ के गरिन्थ्यो भने सर्पको विष नफैलोस् भनेर टोकेको ठाउँभन्दा माथि चाहिँ एकदम कसेर बाँध्ने, डोरीले बाँध्ने चलन थियो। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेको ज्यान नगए पनि त्यो टोकेको भाग चाहिँ तपाईँको त्यो धेरै बाँधेर रगतको सञ्चालन कमी भएर चाहिँ त्यो चाहिँ हात खुट्टा गुमाउनु परेको धेरै नै उदाहरण छ। हो, त्यो नहुनलाई चाहिँ त्यो कसेर बाँध्ने भन्ने जुन चलन चाहिँ अहिले हटिसकेको छ। जुन टोकेको अङ्ग छ, हात खुट्टा जुन छ, त्यसलाई चाहिँ नचलाइकन राख्ने, नचलाएपछि चाहिँ त्यो रगतको सञ्चालन चाहिँ कम हुन्छ र विष फैलिँदैन। त्यो नचलाइकन एकदम छिटो हुने सवारी साधनमा राखेर नजिकैको अस्पताल, सर्पदंश उपचार केन्द्र अथवा तपाईँको नजिकै जहाँ सबसे नजिक जुन ठाउँमा चाहिँ उपचार गर्न सकिन्छ त्यहाँ तुरुन्त लगिहाल्ने हो।
जस्तो अझै पनि कतिपय ठाउँमा त देखिन्छ नि, अझै पनि झारफुकतिर लाग्ने किन रहेछ खासमा यो यतातिर लाग्ने चाहिँ? अब त धेरै कुराहरू भइसकेको छ नि, जस्तो यहाँले भनिसक्नुभयो धेरै ठाउँमा, प्राय कमै ठाउँमा हुन्छ एन्टिभेनम नपाइने ठाउँ चाहिँ भनिरहँदाखेरि पनि अझै कतिपय ठाउँमा सुनिन्छ, अझै पनि समाचारहरू आउने गरेका छन् झारफुकतिर लाग्दाखेरि सर्पले टोक्दा मृत्यु भएका खबरहरू। केही समय अगाडि हामीले दाङको खबर पनि हामीले त्यो प्राप्त गरेका थियौँ। यस्तो घटनाहरू छ अझै पनि, यसलाई चाहिँ कसरी निमिट्याउन पार्न सकिन्छ या उनीहरूलाई कसरी चाहिँ जनचेतना दिन सकिन्छ होला?
झारफुकको र हाम्रो पारम्परिक उपचार प्रविधिको चाहिँ किन मान्छेले विश्वास गरिरहेका छन् भन्दा एउटा कारण चाहिँ त्यो ठाउँमा चाहिँ अरू आधुनिक उपचार अस्पतालहरू नभएर हो है। हामीसँग कुनै अप्सनै छैन भने त हामी त जे रिसोर्स एभाइलेबल छ त्यसैपट्टि जान्छौँ हामीले, त्यो एउटा कारण हो। अर्को चाहिँ जस्तो नेपालमा अथवा संसारमै पनि जति सर्प पाइन्छन् त्यसको 10 देखि 15% मात्रै विषालु सर्प हुन्छ, बाँकी सर्प विष नभएको सर्प हुन्छ। त्यसले टोक्दाखेरि टोकेकोमा चाहिँ उपचारको जरुरतै छैन। अब जुन कुराको उपचार जरुरत छैन त्यसलाई चाहिँ अब ढोङ अथवा भनौँ आफ्नो पारम्परिक उपचार विधि त्यो चाहिँ प्र्याक्टिस गर्ने मान्छेले चाहिँ म यसलाई ठिक पार्छु भनिदिन्छ। 100 जनामा 80 जना मान्छेलाई उपचार जरुरत हुँदै हुँदैन सर्पले टोकेकोमा। त्यस कारणले झारफुक गर्ने मान्छेले पनि 100 जनाले उपचार गर्दा 80 जनालाई ठिक पार्छ। अनि त्यो लोकालिटीमा के हुन्छ भन्दा ए 80 जनालाई उपचार गरेको हो, 20 जना त अब बचाउनै सकेन उसले, त्यो भन्ने कन्सेप्टले गर्दाखेरि चाहिँ झारफुकले पनि ठिक हुन्छ है भन्ने त्यो सोचाइ आइरहेको हो। त्यो अब त्यसलाई कम गर्न चाहिँ हामीले चाहिँ अब झारफुक गर्ने मान्छेहरूलाई चाहिँ तिमीहरूले गलत गरिरहेछौ भनेर भन्न पनि मिल्दैन है। किन भन्दा कुनै पनि उपचार पद्धति नभएको ठाउँमा चाहिँ एटलिस्ट मान्छेलाई चाहिँ मनको शान्ति गराउने होइन, विष नभएको सर्पले टोकेको मान्छेले त आत्तिएर त मृत्यु भएन नि त, यसले ठिक पार्छ भने अलिकति मनमा त आश हुन्छ हो। त्यसलाई चाहिँ झारफुक गर्ने मान्छेहरूलाई पनि कति ठाउँमा तालिमहरू दिइरहेका छौँ। त्यसमा चाहिँ के गरिन्छ भन्दा उनीहरूलाई चाहिँ विषालु सर्पले टोकेको र विष नभएको सर्पले टोकेको फरक छुट्याउनु सिकाउने है। त्यो गर्दाखेरि चाहिँ जस्तो तुरुन्त ज्यान जाने भनेको चाहिँ कोब्रा र करेतले टोकेको, कोब्राले टोकेको हो प्रायः जसो हो। त्यसले टोकेको लक्षण चाहिँ उहाँहरूलाई सिकाइयो भने यस्तो लक्षण देखियो भने चाहिँ अस्पताल पठाइहाल्ने, त्यस्तो लक्षण छैन भने चाहिँ अब उसलाई चाहिँ मनोसामाजिक पनि उपचार गर्नुपर्ने छ सर्पले टोकेको मान्छेले। जस्तो हामीले अस्पतालमा पनि विष नभएको सर्पले टोकेको मान्छे आउँछ, ऊ चाहिँ आत्तिएर चाहिँ एकदम मुटुको धड्कन बढ्ने, प्रेसर बढ्ने, त्यसले गर्दाखेरि अरू समस्या नआओस् भनेर चाहिँ हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। हो, त्यो काउन्सिलिङ त गाउँघरमा पनि गराउन सकिन्छ, तर त्यो उपचार गर्ने मान्छेले चाहिँ विषालु सर्प र विष नभएको सर्प चिन्नु पर्यो, त्यसको लक्षण चिन्नु पर्यो, मान्छेको ज्यान जान लागिसकेको छ छ कि छैन भनेर चिन्नु पर्यो। त्यो चिन्यो भने चाहिँ झारफुकमा गरेर पनि झारफुकमा गर्ने मान्छेले पनि चाहिँ यो विषालु सर्पले टोकेको हो, त्यही भएर उसलाई चाहिँ अस्पताल लानुपर्छ भनेर उसले नै रिफर गर्ने, काउन्सिलिङ गरेर पठाउने त्यो वातावरण बनाउन सक्यो भने चाहिँ मान्छेको ज्यान कम जान्छ।
जस्तो यहाँले भन्नुभयो नि विषालु सर्पले टोकेका लक्षण र विष कम भएका सर्पले टोकेका लक्षणहरू फरक फरक हुन्छन् भनिरहँदाखेरि कस्ता कस्ता लक्षण देखाउँछ? जस्तो यहाँले भन्नुभयो करेत सर्प, यिनीहरू चाहिँ एकदमै विषालु सर्प छ, यिनीहरूले टोक्दाखेरि चाहिँ अलिक बढी नै गाह्रो हुन्छ भनिरहँदाखेरि ती लक्षणहरू चाहिँ कस्ता कस्ता देखा पर्छन्?
सर्पले टोक्ने बित्तिकै ज्यान जाने भनेको हाम्रोमा चाहिँ दुई थरी सर्प छन्, एउटा चाहिँ कोब्रा, अर्को करेत। कोब्राले टोकेको चाहिँ आधी घन्टादेखि 45 मिनटमा विषको असर देखिन थाल्छ। तुरुन्तै एन्टिभेनम पाइएन भने अरू कुनै उपचारले पनि बिरामीलाई बचाउन सकिँदैन कोब्राले टोकेकोमा चाहिँ। तर एन्टिभेनम समयमा पायो भने बिरामी 1-2 घन्टामै सबै कुरा नर्मल भइहाल्छ। तर अर्को करेतले टोकेकोमा चाहिँ त्यो सर्पले टोकेको विष लागेपछि चाहिँ बिस्तारै असर हुँदै जान्छ। अनि मुख्य गरी भनेको शरीरको पुरै प्यारालाइसिस गराउने हो। अब सुरु चाहिँ कसरी हुन्छ भन्दा सुरुमा चाहिँ आँखाको प्यारालाइसिस हुन्छ, आँखा खोल्न नसक्ने हुन्छ। त्यसपछि घाँटीको प्यारालाइसिस हुन थालेपछि चाहिँ उसलाई घाँटी दुख्ने, थुक निल्न नसक्ने, मुखबाट फिज आउने त्यो हुन थाल्छ। त्योभन्दा नि बढी भयो त्यतिसम्म पनि उसले चाहिँ औषधि पाएन भने चाहिँ उसको बिस्तारै छाती लगायत हातखुट्टा चल्न छोड्छ। हातखुट्टा चल्न छोडेर खासै समस्या हुँदैन, तर छाती चल्न छोडेपछि चाहिँ मान्छेले अक्सिजन, शरीर अक्सिजन कमी हुन्छ, अक्सिजन कमी भएपछि होस कम हुँदै जान्छ, त्यसपछि मान्छे बेहोस हुने हो। अनि जब सास बन्द हुन्छ त्यसपछि मान्छेको ज्यान गइहाल्छ। हो, त्यो सास बन्द हुने बेलासम्म नपुग्नलाई चाहिँ उसको आँखाको प्यारालाइसिस, घाँटीको प्यारालाइसिस हुने बित्तिकै चाहिँ हामीले अथवा गाउँघरको मेडिकल पर्सनले, झारफुक गर्नेले, होइन गाउँघरको अगुवाहरूले त्यो देख्ने बित्तिकै चाहिँ ल है सर्पले टोकेको विष लागिसकेछ, विषालु सर्प हो, त्यही भएर यसलाई अस्पताल पुर्याइहाल्नुपर्छ, एन्टिभेनम उपलब्ध भएको ठाउँमा पुर्याइहाल्नुपर्छ भनेर पुर्याइयो भने चाहिँ त्यो चाँडै नै ज्यान जोगिन्छ। यो कोब्रा र करेत बाहेक अर्को हाम्रोमा पाउने भनेको हरियो प्रजातिको। हरियो प्रजातिको सर्पको चाहिँ उसले शरीरमा पुरै प्यारालाइसिस गर्दैन, उसले चाहिँ जहाँ टोकेको त्यो ठाउँमा सुन्निने, घाउ हुने, त्यो ठाउँ कालो हुने गराउँछ र अलिकति लामो समयसम्म असर गर्यो भने चाहिँ किडनी र कलेजोमा असर गर्छ। त्यसले गर्दा चाहिँ पछि डायलाइसिस गर्नुपर्ने, कलेजोको समस्या गरेर रगतहरू सेतो रगत चढाउनु पर्ने, ब्लिडिङहरू हुने, मुखबाट नाकबाट ब्लिडिङ हुने त्यो समस्या गराउँछ। समग्रमा चाहिँ दुई थरी सर्प छ। एक थरी सर्पले कोब्रा र करेतले नसामा असर गर्छ, शरीरलाई प्यारालाइसिस गर्छ र सास बन्द हुन्छ। अर्को हरियो प्रजातिको सर्पले चाहिँ रगतमा असर गर्छ, किडनी र कलेजोमा असर गरेर त्यसले चाहिँ पछि पछिसम्म चाहिँ उसले शरीरमा रोग रहिराख्ने हुन्छ। यो दुई थरी हो प्रायः।
जस्तो हाम्रो तराई बेल्टमा पाइने सर्प र पहाडमा पाइनेमा फरक छ कि कस्तो छ?
यस्तो छ, अब तराई र पहाडमा चाहिँ अलिकति फरक छ, त्यो सर्पमा हुने विषहरू पनि फरक छ, तर त्यो विषहरू सर्पको प्रजातिहरू सबै चाहिँ हाम्रो लिस्टेड भइसकेका छैन। पहाडतिर चाहिँ तराईमा भन्दा अलिक कम विषालु सर्प पाइने देखिन्छ। पहिला पहिला चाहिँ पहाडमा करेत र कोब्रा त्यति देखिन्थेनन्, तर अहिले अब क्लाइमेट चेन्जको कारणले गर्दा भनौँ, बसाइँसराईको कारणले गर्दा भनौँ, त्यो कारणले गर्दा चाहिँ पहाडतिर पनि जस्तो अहिले सल्यान रुकुमहरूबाट पनि कोब्रा करेतले टोकेको, प्युठान होइन पहाडी जिल्लाहरूबाट पनि करेतले टोकेको बिरामीहरू खबर आइरहेको हुन्छ। तर उहाँहरू त अब अस्पतालसम्म आइपुग्नु भ्याउनुहुन्न, बाटोमा ज्यान जाने जुन देखिन्छ। तर प्रायः जसो चाहिँ एकदम धेरै पाइने भनेको हरियो प्रजातिको सर्प हो, जुन सर्पले टोकेकोमा चाहिँ हाम्रोमा एन्टिभेनम पाइँदैन भनेपछि हाम्रोमा जुन उपलब्ध छ त्यसले चाहिँ त्यो हरियो प्रजातिले काम गर्दैन। त्यसले गर्दाखेरि चाहिँ पहाडतिरको सर्पले टोकेकोलाई चाहिँ प्रायः जसो चाहिँ हातखुट्टा सुन्निने, घाउ हुने, अनि त्यसले चाहिँ पछि तपाईँको किडनीमा असर गर्ने, किडनी खराब भएर पछि डायलाइसिस गर्नुपर्ने त्यो समस्या देखिरहेको छ।
अनि त्यसको लागि चाहिँ कुन चाहिँ औषधि गर्ने त? जस्तो एन्टिभेनमले काम नगर्ने भएपछि त अरू त विकल्प छैन होला नि, या के छ?
यस्तो छ, अब जस्तो हरियोले टोकेकोमा चाहिँ तपाईँको अब टोकेको ठाउँलाई चाहिँ अब हामीले हुन्छ कन्जर्भेटिभ उपचार भन्छौँ क्या। त्यो भनेको चाहिँ त्यसको अब ठ्याक्कै यही चट्टै पार्ने उपचार छैन, त्यो विषले असर गर्ने अरू अरू कुराहरूलाई चाहिँ हामीले जोगाउने हो। जस्तो किडनीलाई जोगाउनलाई चाहिँ हामीले पहिल्यै डायलाइसिस गर्ने, कलेजोको समस्या छ, रगत पातलो भएर रगत बग्ने त्यस्तो समस्या छ भने चाहिँ हामीले सेतो रगत चढाउने, अनि घाउलाई बढ्न नदिने, जस्तो खुट्टाहरू एकदम सुन्निएर चाहिँ तपाईँको त्यहाँको रगतको सञ्चालन नै बन्द छ भने त्यसलाई हामीले अलिकति अपरेसन गरेर खोलिदिने, त्यो गरेर चाहिँ हात खुट्टा जोगाउन सक्छौँ। तर त्यसको लागि चाहिँ चट्ट नै ठिक हुने भन्ने कुरा चाहिँ छैन।
त्यसले चाहिँ दीर्घकालीन रूपमा पनि असर गरिराख्छ रहिराख्छ कि के हुन्छ? जस्तो त्यसरी तुरुन्तै त्यो चाहिँ डायलाइसिस गर्ने या रगत पातलो छ भने त्यो सेतो रगत चाहिँ चढाउने ती कामहरू गर्दाखेरि चाहिँ पछि चाहिँ समस्या आउँदैन या समस्या आउँछ, के हुन्छ?
थोरै मान्छेमा चाहिँ, थोरै बिरामीहरूमा चाहिँ पछिसम्म पनि किडनीको समस्या देखिरहेको हुन्छ। जस्तो कस्तो भने उहाँको सुरुमा असर हुने बित्तिकै पत्ता लागेन, जस्तो घरमै बसियो अस्पताल आइएन भने चाहिँ सुरुमा उपचार पाएकोहरूको चाहिँ लगभग 3-4 महिनासम्ममा चाहिँ ठिक भएको देखेको छ। उपचार नपाएकोहरू चाहिँ पछिसम्म पनि किडनीको समस्या भइरहेको जस्तो देखिरहेको छ।
जस्तो थोरै म यहाँकै फिल्डमा आउन चाहेँ, जस्तो एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ यहाँ होइन, एनेस्थेसियाका बिरामीहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ कस्तो खालको, सामान्य भाषामा बुझ्दाखेरि बिरामीलाई बेहोस बनाउने भन्ने हामीले सर्वसाधारणको भाषामा बुझ्दाखेरि यो छ भने खास यसको भूमिका के हुन्छ, कस्तो प्रकृतिको यो उपचार या के हेर्ने प्रक्रिया हो, के हो खासमा?
एनेस्थेसिया भनेको चाहिँ शाब्दिक अर्थ चाहिँ बेहोस बनाउने भन्ने हो। अब बेहोस बनाउने भनेको हाम्रो जनमानसमा चाहिँ सामान्य भाषामा बुझ्दाखेरि चाहिँ सिकिस्त बिरामी भनेर बुझ्दा ठिक हुन्छ। किन भन्दा हामी जस्तो ठुलो अपरेसनहरू गर्नु पऱ्यो भने त्यो बिरामी अपरेसनभन्दा अगाडि नर्मल भए पनि अपरेसनको दौरान त सिकिस्त नै हुन्छ होइन, उसको सबै अङ्गहरूको चाहिँ हामीले उपचार गरिराखेको हुन्छौँ। त्यो एउटा चाहिँ सिकिस्त बिरामीलाई बेहोस भएको बिरामी अथवा बेहोस बनाएर उपचार गर्ने प्रवृत्ति, अपरेसनहरू गर्ने, त्यो चाहिँ एउटा बिरामीको बेहोस अवस्थामा उपचार गर्ने एउटा पाटो भयो। अर्को चाहिँ आइसियुमा भएको बिरामी, आइसियुमा राख्नुपर्ने सिकिस्त बिरामीहरूलाई चाहिँ भनेर पहिले बेहोस भएका बिरामीहरूलाई हो, त्यस्तो बिरामीहरूलाई चाहिँ उपचार गर्ने हाम्रो जुन प्र्याक्टिस छ त्यो हो एनेस्थेसियोलोजी।
खालि यो एनेस्थेसियोलोजिस्टको सियोलोजिस्टको चाहिँ अपरेसन गर्ने मात्रै नभएर कि अगाडि पछाडि अवस्था कस्तो छ र अपरेसन गर्दाखेरि चाहिँ बिरामीको अवस्था कस्तो रहन्छ नि, सबै कुराहरू हेर्नुपर्छ कि के हुन्छ?
यस्तो छ, अपरेसन गर्नुभन्दा अगाडिदेखि नै हामीले चाहिँ बिरामीलाई अपरेसन गर्न मिल्छ कि मिल्दैन, उसलाई चाहिँ जस्तो सबै बिरामीलाई चाहिँ अपरेसन गर्न मिल्ने हुँदैन। कुनै अरू बिमारी छ, श्वास प्रश्वासको मुटुको समस्या छ भने त्यो पहिले उपचार गरेर बिरामीलाई चाहिँ अपरेसन गर्न योग्य बनाएर अपरेसन गरिसकेपछि पनि अपरेसनपछि दुखाइको तपाईँको अरू जुन समस्याहरू थपिएको समस्याहरू अनि अपरेसनपछि आइसियुमा बस्नुपर्ने हो, त्यो अगाडिदेखि बिरामी ठिक नहुन्जेलसम्मको त्यो पुरै नै पर्छ।
जस्तो बिरामीहरू अलि एनेस्थेसिया गर्नु पर्यो भने आत्तिने डराउने पनि हुन्छ नि होइन, त्यो देखिन्छ पनि होइन। उहाँहरूलाई चाहिँ बेहोस बनाउने भनेपछि अब म बाँच्दिनँ कि भन्ने एक किसिमको आभास पनि हुन्छ होला। खासमा यस्ता बिरामीहरूलाई चाहिँ कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ ताकि यो रिस्क छैन, यसमा चाहिँ यस्तो हो भनेर त्यो सम्झाउनका लागि चाहिँ कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ?
यस्तो छ, पहिला पहिला चाहिँ प्राय अपरेसनहरू सबै बिरामीलाई पुरै बेहोस बनाएर नै गरिन्थ्यो। अब अहिले चाहिँ कस्तो छ भने बिरामीको इच्छा अनुसार, अब बिरामीलाई एकदम धेरै डर लाग्ने छ भने चाहिँ हामीले पुरै बेहोस बनाएर अपरेसन गर्छौँ। बिरामीलाई चाहिँ कुराकानी गरेर औषधिहरू दिएर बिरामीलाई अलिकति शान्त हुने छ भने चाहिँ हामीले अहिले चाहिँ धेरै टेक्निकहरू आइसकेको छ। आधी जिउ मात्रै लट्ठाएर गर्ने, बिरामीलाई होसमै राखेर कुराकानी गरी गरी अपरेसन गर्ने हो, त्यो टेक्निकहरू पनि आइसकेको छ। हामीले त्यो दुइटै अप्सन दिन्छौँ बिरामी, तपाईँलाई पुरै बेहोस बनाएर अपरेसन गराउनु मन छ भने पनि त्यसरी नै गर्न मिल्छ, कुराकानी गर्दै पुरै बेहोस नबनाइकन आधी जिउ मात्रै लट्ठाएर त्यसरी पनि गर्ने टेक्निक हुन्छ। अब त्यो बिरामीको इच्छा अनुसार चाहिँ हामीले इच्छा अनुसार प्लस अब अपरेसन गर्ने तरिका अनुसार त्यो अनुसार चाहिँ हामीले बिरामीलाई नै अप्सन दिन्छौँ। अब उहाँहरूले जस्तो भन्नुहुन्छ त्यही अनुसारै हामी अगाडि बढ्छौँ।
जस्तो कुन चाहिँ अप्सन चाहिँ उपयुक्त छ खासमा बिरामीका लागि र डाक्टरहरूले गर्दाखेरि सजिलो अप्सन चाहिँ कुन अप्सन छ?
यस्तो छ, अब बिरामीको रोगको अवस्था अनुसार जस्तो छातीको मुटुको समस्या धेरै छ भने चाहिँ हामीले चाहिँ सकेसम्म बेहोस नबनाइकन पनि गर्छौँ है। अहिले चाहिँ अब धेरै कुराहरू जस्तो मुटुको अपरेसनहरू पनि बेहोस नबनाइकन पनि गर्ने चलन आइसकेको छ। त्यो हिसाबले चाहिँ एकदमै जस्तो 80-90 वर्षको बिरामीहरू, त्यस्तो बिरामीहरूलाई पनि हामीले उहाँको शरीरमा अरू अङ्गमा असर नहुने, श्वास प्रश्वासमा समस्या नहुने, मुटुमा समस्या नहुने गरी चाहिँ आधी जिउ मात्रै लट्ठ्याएर त्यसरी पनि अपरेसन गर्ने चलन आइसकेको छ। त्यो चाहिँ बिरामीको अपरेसनको माहौल कस्तो हुन्छ, अपरेसन के को गर्ने हो, त्यो हेरेर पनि हामीले चाहिँ डिसाइड गर्छौँ।
सो हुन त अब उहाँहरूसँग कुरा गर्दा गर्दै अपरेसन गर्दा अपरेसन गरेको पनि थाहा नहुने होइन, अपरेसन पनि हुने, बिरामी चाहिँ अब खतरामुक्त पनि हुने अवस्था, यो पनि उपयुक्त हुन्छ होला। अहिलेको यो चाहिँ अहिले जुन चलिराखेको छ त्यो बढी सजिलो त त्यही हुन्छ होला कि के हुन्छ? भने अपरेसन गर्ने प्रक्रिया त उयो सेम हो, जसरी बेहोस बनाएर गरिन्थ्यो या नबनाएर आधा शरीर लट्ठ्याएर गरिन्थ्यो, त्यो प्रक्रिया त एउटै रह्यो होइन।
हजुर,
तर गर्दाखेरि चाहिँ बिरामीसँग कुराकानी गर्दा गर्दै अपरेसन गर्दाखेरि बिरामीलाई पनि सहज आभास हुन्छ होला नि, या कस्तो हुन्छ? जस्तो तपाईँको अनुभव त त्यो छ नि त।
यस्तो छ, त्यही बिरामीलाई डर नलाग्ने छ भने चाहिँ त्यसरी आधी जिउ मात्रै लट्ठ्याएर गर्दाखेरि चाहिँ धेरै कुराले सेफ हो। जस्तो अब बिरामी एकदम आत्तिने छ, मलाई होइन मलाई म अपरेसन गरेको थाहा नै नहोस् मलाई भन्ने, अपरेसन गरेको देखेको थाहा भयो भने एकदम डराउने छ, त्यसले गर्दाखेरि चाहिँ मुटुमा अरू झन् समस्या बढ्ने छ, त्यस्तो भयो भने चाहिँ हामीले पुरै बेहोस बनाएर गर्छौँ। तर सकेसम्म चाहिँ बिरामीको लागि सेफ भनेको चाहिँ बेहोस नबनाइकन आधी जिउ लट्ठ्याएर मात्रै गर्दा चाहिँ त्यो चाहिँ सेफ हो।
आम नागरिकको धारणा बुझाइ के छ भने बेहोस भएपछि म त बेहोस भएपछि अब होसमा चाहिँ आउँदै आउन्न कि क्या हो भन्ने पनि छ नि त होइन। सो त्यो त हुँदैन होला नि है, कस्तो हुन्छ खासमा?
यस्तो छ, अब बेहोस बनाएर अपरेसन गरेपछि म उठ्दिनँ कि भन्ने त्यो चाहिँ लगभग आधी जति बिरामीहरूमा हुन्छ नै होइन। त्यो चाहिँ हामीले अब उहाँहरूलाई कसरी कुरा गर्छौँ भन्दा हामीले जुन औषधि दिएको हुन्छौँ त्यो औषधि चाहिँ हामीले निकाल्छौँ अथवा चाहिँ अरू औषधि त्यो औषधिलाई चाहिँ न्युट्रलाइज गर्छौँ, त्यो औषधि असर बन्द गर्छौँ। त्यो गरेपछि तपाईँ अपरेसन अगाडि जस्तो अवस्थामा हुनुहुन्थ्यो पछि पनि त्यस्तै अवस्थामा हुनुहुन्छ भनेर हामीले काउन्सिलिङ गर्छौँ, एउटा कुरो। अर्को चाहिँ अब हामीले अपरेसन सुरु गर्दाखेरि चाहिँ तपाईँलाई केही पनि गरेन भने तपाईँलाई निन्द्रा लाग्ने औषधि दिन्छौँ, तपाईँ सुत्नुहुन्छ, अपरेसन सकेपछि उठाउँछौँ, त्यो हिसाबले हामीले गर्छौँ। अनि अझ अहिले चाहिँ अब पहिला पहिला 10-15 वर्ष अगाडि चाहिँ धेरै लामो समयसम्म काम गर्ने औषधिहरू हुन्थ्यो, सुईबाट दिने औषधिहरू हो, त्यो चाहिँ अहिले अब अलिकति परिष्कृत हुँदै गइरहेको छ। एकदम छोटो समय काम गर्ने औषधि दिइराख्दाखेरि बेहोस हुने, औषधि दिन छोडेपछि बिरामी चाहिँ होसमा आउने, त्यस्तो खालको औषधिहरू पनि आइराखेको छ।
लगातार दिइराख्ने अपरेसन अवधिभर कि कस्तो?
अपरेसन औषधि हामीले चाहिँ थोरै थोरै मात्रामा दिइराखेको हुन्छौँ, त्यो दिइराख्नुन्जेल चाहिँ बिरामीको होस हुँदैन, उसलाई थाहा हुँदैन। त्यो औषधि बन्द गर्ने बित्तिकै चाहिँ बिरामीले चाहिँ थाहा पाउन थाल्छ, होसमा आइहाल्छ। त्यस्तो औषधिहरू भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ अलिक झन् सुरक्षित हो भन्ने त्यसरी पनि हामीले बुझाउँछौँ।
जस्तो अपरेसन गर्नु अगाडि बिरामीको चेक जाँच गर्नु कतिको महत्त्वपूर्ण छ या के छ खासमा?
अपरेसन गर्नु अगाडि एनेस्थेसियोलोजिस्टबाट चाहिँ चेक जाँच गराउनु त्यो महत्त्वपूर्ण होइन, त्यो कम्पलसरी नै हो। त्यो कुनै अपरेसन गर्नु जाँदै हुनुहुन्छ भने बेहोस गर्ने डाक्टरलाई नभेटिकन अपरेसन गराउनु भनेको त्यो सुरक्षित होइन। किन भन्दा तपाईँको शरीरमा अरू कुनै समस्या तपाईँलाई बेहोस गराउन अपरेसन गर्न पनि मिल्ने कि नमिल्ने भनेर डिसाइड गर्ने चाहिँ एनेस्थेसियोलोजिस्टले, त्यो डाक्टरले नै हो। त्यो कारणले गर्दाखेरि यत्तिकै त मलाई अपरेसन गर्ने डाक्टरले मात्रै अपरेसन गर्ने, अरू केही हुँदैन भन्ने त्यो चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ विश्वास गर्न मिल्दैन। अहिले चाहिँ अपरेसन गर्ने भनेको डाक्टर, अपरेसन गर्ने डाक्टर जति महत्त्वपूर्ण छ, डाक्टरले एसिस्ट गर्ने नर्सिङ स्टाफ पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ, त्यसपछि बेहोस गर्ने डाक्टर पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। अहिले चाहिँ टिमवर्क भन्छ क्या, पहिला चाहिँ एउटै डाक्टरले सबै खालको अपरेसन गर्ने, सबै उपचार गर्ने पो हुन्थ्यो। अहिले त सबै सिस्टम अनुसार चाहिँ डाक्टर परिष्कृत हुँदै गए, त्यही अनुसार चाहिँ यो बिरामीलाई बेहोस गर्ने जुन सिस्टम छ त्यो पनि चाहिँ अब त्यो सम्बन्धी विधा नै छुट्टै भयो। अहिले त यो एनेस्थेसियोलोजिस्टभित्र पनि अहिले अब मुटुको अपरेसन गऱ्यो भने छुट्टै, छाती सम्बन्धी गऱ्यो भने छुट्टै, टाउको अपरेसन गराउने बेहोस गर्ने डाक्टर छुट्टै, त्यस्तो हुन थालिसकेको छ।
सेपरेट सेपरेट हुन थाल्यो।
सबै फरक फरक हुन्छ। किन भन्दा अब जति अब हाम्रो यो चिकित्सा विज्ञान जति कुराहरू बढ्दै गयो, परिष्कृत हुँदै गयो, अब त्यो उपचार गर्ने प्रकृति र टेक्निकहरू पनि थपिँदै गइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब सबै कुरा चाहिँ सुपर स्पेसलाइज हुँदै गएको भएर चाहिँ सबै कुनै पनि अपरेसन, कुनै पनि उपचार विधि चाहिँ अब अहिले चाहिँ अब एउटा टिमवर्कको काम हो। त्यो भएर एकजना मात्रै डाक्टरले, एकजना मात्रै स्वास्थ्यकर्मीले गर्ने भन्ने कुरा हुँदैन।
यसो हुँदा त अलि सजिलो पनि भयो नि डक्टरहरूलाई पनि आफैमा होइन, जस्तो टिमवर्क हुँदाखेरि धेरैजना हुँदाखेरि काम सिक्ने र गर्ने प्रक्रियामा पनि त सहजता हुन्छ होला नि होइन।
यो अहिले अब यो विधा, चिकित्साको विधाहरू थपिँदै जाँदाखेरि र अझ सानो सानो कुरामा पनि चाहिँ उपचार प्रविधि पाउन थाल्नु भनेको यो भनेको त त्यो काम गर्नेलाई पनि सुरक्षित हो र उपचार गराउने बिरामीलाई पनि धेरै सुरक्षित हो।
सो हामीले चाहिँ अपरेसन पनि गर्छौँ, अपरेसन अगाडि चेक जाँच पनि गर्छौँ, तर कतिपय अस्पतालमा अझै पनि एनेस्थेसियोलोजिस्टहरू चाहिँ उपलब्ध नभइराखेको, नपाइराखेको अवस्था छ। हाम्रो अस्पतालको अवस्था चाहिँ कस्तो छ? भेरी अस्पतालको अवस्था चाहिँ?
भेरी अस्पतालमा अहिले हामी 3 जना छौँ एनेस्थेसियोलोजिस्टहरू। र कस्तो छ भने एनेस्थेसियोलोजिस्ट एकजनाले मात्रै पनि अपरेसन गराउन अस्पताल चलाउन सक्दैन। हाम्रो एनेस्थेसिया एसिस्ट्यान्ट भन्ने हुन्छ, हाम्रो 6 जना छौँ अहिले एसिस्टेन्टहरू हो। त्यो चाहिँ अब त्यो पनि हाम्रो एनेस्थेसियामा पनि टिमवर्क हो, एकजना कन्सल्टेन्टले मात्रै सबै कुरा गर्न सक्दैन। हाम्रो एसिस्टेन्ट साथीहरू हुनुहुन्छ, उहाँहरू सबै भएर मात्रै यो सबै सम्भव भइरहेको हो।
यत्रो ठुलो अस्पताल छ नि त होइन, यत्रो अस्पतालमा 3 जना जनशक्तिले चाहिँ पुग्छ या अप्ठ्यारो हुन्छ या के छ?
यो जनशक्ति भनेको चाहिँ यो सरकारी सिस्टममा चाहिँ कस्तो छ भन्दा जति छ त्यसैले चलाउने भन्ने हो। अब 2 वर्ष अगाडि त म एक्लै थिएँ, कम्तीमा 4 वर्ष त म एक्लैले नै चलाउनु परेको थियो। कोभिडको बेलामा पनि म एक्लै नै थिएँ। अब चल्न त जसरी नै चल्दो रहेछ भन्ने एउटा भाष्यको निर्माण भयो, त्यो पनि समस्या एउटा। अब नगरी पनि नहुने अवस्था थियो होइन। अब म एक्लै छु, म गर्दिनँ, बिरामीलाई समस्या आइरहेको छ, अपरेसन तुरुन्त गराउनु पर्ने छ, आइसियुमा उपचार गराउनु पर्ने छ, 2-3 जना बिरामीलाई एकचोटि उपचार गराउनु पर्ने छ, म एक्लै छु, मैले सक्दिनँ भन्न पनि नमिल्ने अवस्था। अब एक्लै गर्दाखेरि चाहिँ एक्लैले पनि सक्दो रहेछ भन्ने त्यो गलत भाष्य निर्माण, त्यो दुइटै नै अलिकति चाहियो भने त्यो पनि भयो।
किन धेरै जनशक्ति चाहियो भन्ने जस्तो भयो नि त होइन?
त्यसले त्यो दुइटै कुरा नै खराब हो खासमा चाहिँ। अब 3 जनाले त होइन, अब तपाईँको पहिला जुन कोभिडभन्दा अगाडि चाहिँ 10 जना जति सर्जन हुन्थ्यो, अहिले लगभग 35-40 जना सर्जन हुन्छ है। त्यो 10 जना सर्जन हुँदा नि एनेस्थेसियोलोजिस्ट त्यति नै, अब अहिले 35-40 जना हुँदा पनि त्यति नै। यो त जायज होइन, तर उपाय नै छैन।
कम्तीमा आदिको पनि अलिकति बरु त्यहाँसम्म पुग्ने पुग्ने अवस्था भयो भने त अझ।
आदि भन्दा नि कम्तीमा 5 देखि 6 जना चाहिँ कम्तीमा चाहिन्छ एउटा केन्द्रीय अस्पतालको लागि, सङ्घीय अस्पतालको लागि चाहिँ कम्तीमा 6 जना चाहिँ चाहिन्छ। अब 6 जना चाहिँ के भन्दा अब एउटा मात्र अपरेसन थिएटर छ, एउटा मात्र आइसियु छ भने त्यतिले धान्न सक्छ। तर अब आइसियु पनि बढाउने, तपाईँको अपरेसन थिएटर पनि बढाउने, अब माग बढ्दै गइरहेको छ, त्यो अनुसार चाहिँ जति बढ्छ त्यति नै सङ्ख्यामा चाहिँ बढाउँदै लानुपर्छ।
जस्तो एनेस्थेसियोलोजिस्टले चाहिँ ओपिडी पनि हेर्ने गर्छ या त्यति अपरेसनको पार्ट अगाडि पछाडिको बिरामीहरूको अवस्था या के के चाहिँ हेर्ने गर्नुहुन्छ खासमा?
जस्तो हाम्रो ओपिडी भन्ने त्यस्तो छुट्टै चाहिँ हुँदैन। हामीले बिरामी हेर्ने भनेको अपरेसन गर्ने बिरामीलाई अपरेसनभन्दा अगाडि र अपरेसन गरिसकेपछि हेर्ने हो, अर्को चाहिँ आइसियुमा भएको बिरामी हेर्ने हो। यति दुई ठाउँमा मात्रै हो।
खास समस्याहरू चाहिँ जस्तो एनेस्थेसिया गर्दा आउने बिरामीमा चाहिँ समस्याहरू पनि देखिन्छन्, जस्तो यहाँले हामीले अगाडि चेक गर्छौँ, अगाडि चेक जाँच गरिसकेपछि उसको अपरेसन गर्न सकिने, तत्काल अपरेसन गर्नुपर्ने अवस्था छ या सकिन्छ सकिँदैन भन्ने कुरा गरिरहँदाखेरि उहाँहरूमा देखिने समस्याहरू चाहिँ के के हुन्छ, कस्ता कस्ता खालका समस्या चाहिँ अलि जटिल खालका समस्याहरू हुन्छन् के छ?
यस्तो छ, अब नेपालमा अलिकति बढी उमेर 40-50 कटिसकेपछि चाहिँ देखिएको समस्या दमको समस्या हो, अर्थात् श्वास प्रश्वासको। हामीलाई जस्तो अपरेसन गराउन, बेहोस गराउन चाहिँ असर गर्ने भनेको चाहिँ श्वास प्रश्वास समस्या धेरै हो। अलिक कम उमेरकोमा आस्थमा अनि बढी उमेरकोमा दमको समस्या, त्यसले गर्दाखेरि हो। अब अहिले चाहिँ रिसेन्टली यो 3-4 वर्षमा देखियो भनेको चाहिँ मुटुको समस्या। तपाईँको 30-35 वर्ष उमेरदेखि नै मुटुको समस्या, मुटुको तपाईँको धेरै कुराहरू असरहरू देखिन थालेको कारणले गर्दा त्यसले चाहिँ अपरेसनको दौरान र अपरेसन पछि पनि धेरै समस्या देखिरहेको छ। अब कति ठाउँमा सुनिन्छ अपरेसन गरेको एक दिनमा चाहिँ बिरामी थोरै हिँड्दाखेरि लडेर बेहोस भएर ज्यान गयो भने त्यो भनेको चाहिँ उसको अब कति समस्याहरू, मुटुको समस्याहरू चाहिँ सुरुमा देखिँदैन, अपरेसन दौरान पनि देखिँदैन, अपरेसन पछि देखिने पनि हुन्छ। हो, त्यो चाहिँ अपरेसनको कारणले गर्दा होइन कि बिरामीमा चाहिँ अब पहिले पत्ता नलागेको रोगहरू होइन, मुटु श्वास प्रश्वास समस्या, त्यो कारणले गर्दाखेरि चाहिँ असर भएको हुन्छ।
तर दोष जति डाक्टरलाई जान्छ नि त, चिकित्सकहरूलाई जान्छ, उसले चाहिँ मेरो बिरामीलाई मारिदियो या के गरिदियो भन्ने जान्छ। पछिल्लो समय अब थोरै त्यतातिर जान चाहे होइन, डाक्टरहरू चाहिँ बिरामीबाटै कुटिनुपर्ने अवस्था, डाक्टरको सुरक्षा नभएको अवस्था चाहिँ अनुभूति गराइराखेको छ नि पछिल्ला घटनाक्रमले। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ। अब यो सबै चाहिँ मान्छेले इमोसन कसरी कन्ट्रोल गर्छ भन्ने कुरा हो। आफूलाई केही दुःख पर्ने बित्तिकै हामीले डिस्प्लेसमेन्ट भन्छ क्या, इमोसनको चाहिँ सुरुको अवस्था डिस्प्लेसमेन्ट हो। अब त्यो आफूलाई लागेको इमोसनलाई डिस्प्लेस गर्ने ठाउँ कहाँ छ त?
सरकारलाई गाली गरेर मान्छेले सुन्दैन, नेतालाई गाली गरेर सुन्दैन। सबसे नजिकको, सबसे भल्नरेबल, सबसे इजिली एट्याक गर्न मिल्ने भनेको स्वास्थ्यकर्मी, चिकित्सक मात्रै नभन्नु, स्वास्थ्यकर्मी होइन। त्यो भनेको आफूले सधैँ भेटिरहने देखिरहनु पनि, सबैले एप्रोच गर्न पनि मिल्ने, अनि आफूले केही कुरा चाहिँ उठाइदियो भने मिडियाले पनि त्यही अनुसार चाहिँ फैलाइदिने। त्यो भएको कारणले गर्दा चाहिँ मान्छेको चाहिँ इमोसनलाई डिस्प्लेस गर्ने ठाउँ भनेको सबसे सजिलो, सबसे भल्नरेबल भनेको चाहिँ स्वास्थ्यकर्मी भएको भएर यस्तो भएको हो। अब कसैको दुर्घटना भयो अनि मृत्यु भयो अस्पतालको उपचारको दौरानमा भने चाहिँ त्यसको छुट्टै सिस्टम, त्यसलाई चाहिँ यस्तो समस्या अस्पतालमा केही समस्या आयो भने चाहिँ यो संस्थाले हेर्ने, सुरुमै हेरिहाल्ने, अनि सेक्युरिटीले प्रशासनले चाहिँ जिम्मा लिने, त्यो भयो भने चाहिँ मान्छे सुरक्षित हुन्छ नि त। भने बिरामीको पक्ष पनि सुरक्षित हुन्छ, स्वास्थ्यकर्मी सुरक्षित हुन्छ। अब यहाँ कसैलाई कसैको जिम्मा छैन, कसैलाई चिन्ता छैन, अनि सबैले आफूले नै व्यवस्था गर्नुपर्ने, आफूले जिम्मा लिने अवस्था भयो। त्यही भएर आफ्नो मान्छेलाई कसैलाई केही भइहाल्यो भने त मान्छेले सुरुमा इमोसन फाल्ने भने मतलब त्यो दोष लाउने त कसलाई त, अस्पताल र स्वास्थ्यकर्मी हो। त्यो कारणले गर्दा यस्तो भइरहेको।
के गर्न सकिन्छ जस्तो अस्पताल प्रशासन लगायत सबैले चाहिँ यसमा चाहिँ कसरी जिम्मेवार बन्ने कि स्वास्थ्यकर्मीको स्वास्थ्य सुरक्षा पनि हुनु पर्यो ताकि बिरामीबाट त्यो अपमानजन्य शब्दहरू या त्यो पिटाई लगायतका विषयवस्तु छन् नि, ती क्रियाकलापहरू छन्, तिनीहरूबाट जोगिनका लागि चाहिँ अस्पताल प्रशासनले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अस्पताल प्रशासन भन्दा हाम्रो नीतिमा पनि जस्तो अस्पताल बनाउँदाखेरि यति यति कुरा नभइकन अस्पताल बनाउनु चलाउन नपाउने, यति कुरा नभइकन अपरेसन गराउन नपाउने, होइन, जस्तो ठाउँमा नि अपरेसन गराउनु मिल्ने, होइन, त्यो कसैले मोनिटर नगर्ने भएपछि जस्तो थोरै जनशक्तिले पनि यति धेरै काम गराउने जुन प्रवृत्ति हुन्छ नि, त्यो कारणले गर्दाखेरि पनि त दुर्घटना हुन्छ। यहाँ मात्र होइन, जहाँ पनि हुन्छ, थोरै मानवीय त्रुटि हुन्छ, इक्विपमेन्टको फेलर हुन्छ, हो त्यो कुराहरू मोनिटर गर्ने मेकानिजम चाहियो। सबसे पहिला चाहिँ सेवा दिने सेवा प्रदायकको चाहिँ न्यूनतम स्ट्यान्डर्ड बनाउनु पर्यो। हो, यति भयो भने मात्रै तिमीले उपचार गर्न पाउँछौ, नत्र पाउँदैनौ। हो, त्यो बनायो भने न ल उसको न्यूनतम मापदण्ड पुगेको थियो, त्यो उसले गरेको उपचारमा चाहिँ कसैले प्रश्न उठाउनु पाउँदैन, यो चाहिँ निष्पक्ष छानबिन हुन्छ। हो, त्यो ग्यारेन्टी भयो भने स्वास्थ्यकर्मीलाई नि सेफ, उपचार गराउने बिरामीलाई नि सेफ। त्यो नभइकन चाहिँ हुँदैन। त्यो भएपछि अनि त्यसपछि चाहिँ जस्तो दुर्घटना भयो, उपचारको दौरान दुर्घटना भयो भने चाहिँ प्रशासनले चाहिँ पहिला चाहिँ स्वास्थ्यकर्मी र अस्पतालको सुरक्षा गर्नुपऱ्यो, त्यसपछि बिरामी पक्षको पनि सुरक्षा गर्नुपऱ्यो। त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन? केही मैले सोध्नुपर्ने र भन्नुपर्ने कुराहरू छुटाएको छु भने अन्त्यमा छोटोमा भन्ने।
यस्तो छ, अब यो नागपञ्चमीको अवसरमा चाहिँ हाम्रो प्रकृतिको अब then भनौँ, जुन सर्पहरू हाम्रो नजिकैको प्रकृतिको नजिक खेतीबालीमा जुन सम्पर्कमा आउने गर्दछ, त्यसबाट बच्ने उपायहरू अवलम्बन गरौँ। खेत बाहिर, घर बाहिर निस्किँदा, काम गर्दाखेरि, राति हिँड्दाखेरि टर्च लाइट बालेर, बुट लगाएर र भुइँमा काम गर्दाखेरि पन्जा लगाएर काम गरौँ। सर्पले टोकिहालेमा चाहिँ सर्पले टोकिहालेमा उपलब्ध छ भने तुरुन्तै नजिकको अस्पताल जाने, उपलब्ध छैन भने चाहिँ सबसे चाँडो हुने सवारी साधनमा चाहिँ सर्पदंश उपचार केन्द्र अथवा चाहिँ नजिकको ठुलो अस्पतालमा गइहाल्ने र झारफुकतिर नलाग्ने। अनि अर्को चाहिँ यो सिजनमा चाहिँ सानो बच्चाहरू चाहिँ एकदम धेरै चाँडो मृत्यु हुने हुन्छ सर्पले टोकेर। सानो बच्चाहरू चाहिँ उसलाई चाहिँ सर्पले टोकेको थाहा पनि हुँदैन, दुखाइ पनि हुँदैन। त्यसो हुँदाखेरि पेट दुखाइ अथवा जिउ एकदम कमजोरी भयो, आँखा खोल्न गाह्रो जस्तो भयो, थुक मुखबाट फिँज निकालिरहेको छ भने चाहिँ त्यो चाहिँ सर्प नदेखिए पनि, सर्पले टोकेको दाग नभए पनि त्यो चाहिँ सर्पले टोकेको हुन सक्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसको लागि चाहिँ तुरुन्तै अस्पताल लैहालौँ, त्यो भयो भने चाहिँ धेरैजनाको ज्यान बच्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र यो सर्पको टोकाइबाट विशेष गरेर कसरी बच्ने, यसमा जनचेतना कसरी फैलाउने लगायतका विषयवस्तु राखिदिनु भयो। फेरि पनि धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग भेरी अस्पताल नेपालगञ्ज बाँकेका एनेस्थेसियोलोजिस्ट डाक्टर पारस पाण्डे हुनुहुन्थ्यो। उहाँसँग रहेर सर्पको टोकाइबाट कसरी बच्ने र यो सर्पको टोकाइबाट बच्नका लागि जनमानसमा जनचेतना कसरी फैलाउने त्यसै गरी एनेस्थेसियाका बिरामी, यो एनेस्थेसिया हेर्ने बिरामीतर्फ चाहिँ कसरी सचेतना अपनाउने र अपरेसन अगाडि अपरेसन पछाडि चाहिँ हेरिने बिरामीहरूको प्रकृतिलाई चाहिँ कसरी चाहिँ त्यो अगाडि बढाउने लगायतका विषयवस्तु आजको यो बसाइमा राख्यौँ। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।